सम्पूर्णमा नमस्कार। म यतिखेर यो हाम्रो कैलाश धाम मन्दिर को सेरोफेरोमा छौँ। यतिखेर हामी यो यतातिर मन्दिर कैलाश धाम मन्दिरको रङरोगन तथा घेरा पर्खालको निर्माण भइराखेको रहेछ। यो लम्की चुवा 3 कैलालीमा पर्दो रहेछ। यो आयोजना एकदम राम्रो छ, यो एकदम राम्रो लाग्यो। यतातिर यो सबै यो यसमा लेखेको छ, सम्झौता मितिदेखि लगेर सबै सम्पन्न हुने 82 3 10 गते यो सम्पन्न लेख सबै लेख्नु भएको छ। यो साह्रै रमाइलो रहेछ। यो हाम्रो एकदम वास्तुकलामा निर्मित हाम्रो यो कैलाश धाम मन्दिर को निर्माण, यसको रङरोगन गर्न बाँकी रहेछ। यो लगभग मन्दिरको परिसर तल त बनिसकेको छ, यसको रङरोगन गर्न बाँकी रहेछ। एकदम देख्न लायकको ठाउँ छ यो। हेर्नुहोस्, यो चिसापानी भन्दा अलि नजिक यो गोराङ्गेको साइडमा। यो के बलचौर हो कि दाजु? ए बलचौर, यो बलचौरमा पर्ने यो कैलाश धाम मन्दिर। यो पुरै एकदम वास्तुकला हेर्नुहोस् त, यो एकदम राम्रो छ। यो सुर्खेतको हाम्रो देउती बजै जस्तै जस्तै लगभग डिजाइनको बनेको रहेछ यो मन्दिर। एकदम रमाइलो छ। एकदम अगाडिबाट खिचिहालौँ। पुरै घेरा पर्खाल सबै भइसकेको रहेछ, तर रङरोगन गर्न अलि बाँकी रहेछ। यो रमाइलो छ घुम्न लायकको र पूजाआजा गर्नको लागि अब यो एकदम बन्यो भनेपछि राम्रो नै हुनेछ यो सबैको लागि। यो दुईटा मन्दिर एकदम रमाइलो हुने यो रङरोगन भयो भने। यसो यो हेर्नको लागि आएका थियौँ टिकापुरदेखि। अनि दुईटा दाजुसँग म पनि आएको छु यतातिर। ल सबैलाई धन्यवाद दिन चाहन्छु, सबैले हेर्नु होला है त साथीहरू। Okay bye.